सर्वोच्च अदालतले उचित व्यवस्थापन बिना सुकुम्बासीलाई विस्थापन नगर्न अन्तरिम आदेश दिएको छ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश दुवाई कुमार रेग्मी र नित्यानन्द पाण्डेको संयुक्त इजलासले अन्तरिम आदेश दिएको हो। सरकारले सुकुम्बासी बस्ती हटाउन थालेपछि वैशाख 11 गते सर्वोच्चमा रिट परेको थियो। सुकुम्बासीको बस्तीमा बस्दै आएका गोपाल रणपहेली, जेनजी अगुवाहरू अर्णव चौधरी, ओजस्वी भट्टराई, तनुजा पाण्डे, माजिद अन्सारी, प्रज्वल विक्रम राणा, कविता राई, विकास कुमार गुप्ताले सर्वोच्चमा रिट दायर गरेका थिए। उनीहरूले सरकारले काठमाडौँको थापाथली, मनोहरा, सिनामंगल लगायत देशभरिका नदी किनारामा वा जुनसुकै स्थानका क्षेत्रमा सुकुम्बासी बस्तीबाट कुनै पनि भूमिहीन वा सुकुम्बासीलाई जबरजस्ती उठीबास लगाउन लागेको भन्दै उक्त कार्य रोक्न माग गरेका थिए। उनीहरूको माग अनुसार सर्वोच्च रिट अन्तरिम आदेश जारी गरेको हो। विस्थापित सुकुम्बासी वा अव्यवस्थित बसोबासीहरूको हकमा उनीहरूको आवास, शिक्षा, स्वास्थ्य, खाद्यान्न समेतको आधारभूत आवश्यकता उपलब्ध गराउन र थप प्रभावकारी कार्य गराउनु भन्दै निवेदनको टुङ्गो नलागेसम्मका लागि विपक्षीहरूको नाममा अन्तरिम आदेश जारी गरिएको हो। सरकारले वैशाख 12 गतेदेखि काठमाडौँको थापाथली सहित नदी किनारमा रहेका सुकुम्बासी बस्तीमा डोजर चलाउन सुरु गरेको थियो। उनीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री बालेन्द्र शाह, गृह मन्त्रालय, काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी, राष्ट्रिय मानवाधिकार आयोग, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, काठमाडौँ नगर प्रहरी बल र राष्ट्रिय भूमि आयोगलाई विपक्षी बनाएको थियो। सरकारले सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमण गरी बनेका बस्तीहरू हटाउन थालेपछि देशका विभिन्न भागमा आन्दोलन सुरु गरेका छन्। काठमाडौँदेखि बुटवल, झापा, दाङ, मोरङ, पोखरा, धरान, बर्दिया र मकवानपुरसम्म सडकमा उत्रिएका भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूले आफूहरूलाई विकल्प बिना उठीबास लगाइएको आरोप लगाउँदै सडकमा उत्रिएका छन्। उनीहरूका नारामा पीडा छ, आक्रोश छ र भविष्यप्रतिको भय पनि छ। डोजर आतंक बन्द गर, ध्वंस होइन बाँच्ने अधिकार दे, विकासको नाममा विनाश स्वीकार्य छैन जस्ता नाराले राज्य र जनताको सम्बन्ध कतै दरार त पैदा हुँदै छैन भन्ने प्रश्न उब्जिनु पनि स्वाभाविक हो। तर प्रश्न अर्को पनि उत्तिकै महत्त्वपूर्ण छ। के राज्यले सार्वजनिक सम्पत्ति जोगाउनु पर्ने कर्तव्य चाहिँ होइन र? के सरकारी जग्गा अतिक्रमण सधैँका लागि वैधानिक बनाइदिनुपर्छ? यी प्रश्नहरूको उत्तर कुनै एकपक्षीय बनेर खोज्यो भने अवश्य पनि पाउन मुस्किल हुन्छ। यसका लागि दिमागलाई खुला बनाउनै पर्छ। यसो भनिरहँदा मानवता र देशको अवस्था गहिरो सामाजिक, आर्थिक र राजनीतिक यथार्थ भने कसैले भुल्न हुँदैन। नेपालमा सुकुम्बासी समस्या नयाँ होइन, यो दशकौं पुरानो संरचनागत समस्या हो। भूमि सुधारका कार्यक्रम असफल भए, राज्यले योजनाबद्ध सहरीकरण गर्न सकेन, रोजगारी र उत्पादनको अवसर गाउँमा सिर्जना भएन। परिणामत मानिसहरू जीविकोपार्जनका लागि सहर पसे। सहरमा घर किन्ने हैसियत नभएका गरिब नागरिक नदी किनार, वन क्षेत्र, सरकारी खाली जमिन वा सार्वजनिक स्थानमा झुपडी बनाएर बस्न बाध्य भए। समयसँगै ती अस्थायी टहरा स्थायी बस्तीमा परिणत भए। राज्यले पनि कहिले चुनावी लाभका लागि, कहिले राजनीतिक संरक्षणका लागि यस्ता बस्तीलाई मौन स्वीकृति दियो। चुनाव आउँदा लाल पूर्जाको आश्वासन बाँडियो, आयोग बनाइयो, लगत सङ्कलन गरियो, तर समस्या समाधान गरिएन। प्रत्येक सरकार सुकुम्बासीका नाममा राजनीति गरिरह्यो, वास्तविक समाधान कहिले खोजिएन। आजको अवस्था हेर्दा सुकुम्बासी समस्या केवल आवासको समस्या होइन, यो राजनीतिक स्वार्थको सबैभन्दा ठूलो खेल बनेको स्पष्ट देखिन्छ। विगतमा बनेका भूमि आयोगहरू किन बारम्बार विघटन भए? किन लाखौं निवेदन सङ्कलन भएर पनि व्यवस्थापन हुन सकेन? किन प्रत्येक चुनावमा लाल पूर्जा बाँड्ने घोषणा हुन्छ तर चुनाव सकिएपछि फाइल थन्किन्छ? यसको उत्तर पनि खोज्नुपर्छ। समस्या समाधान भए राजनीति सकिन्छ। त्यसैले समस्या जोगाएर राखेको यथार्थलाई हामीले भुल्न हुँदैन। काठमाडौँ उपत्यकाका नदी किनार, खोला नाला, सार्वजनिक क्षेत्र र संवेदनशील भूभागमा अनियन्त्रित बस्ती बस्दा वातावरणीय जोखिम बढेको छ। बाढी, डुबान, फोहोर व्यवस्थापन, ट्राफिक अव्यवस्था, अपराध नियन्त्रण लगायत धेरै समस्या यससँग जोडिएका छन्। विकासका आयोजनाहरू वर्षौं रोकिनुमा पनि अव्यवस्थित अतिक्रमण जिम्मेवार बनेको छ। सरकारले डोजर चलाएको क्षेत्रका सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राखेको छ, पुनर्वासको आश्वासन दिइरहेको छ, तर विगतका अनुभवका कारण जनता विश्वस्त हुन सकेका छैनन्। नेपालमा आयोग बनाउने, लगत सङ्कलन गर्ने, कार्ड बाँड्ने र अन्ततः फाइल थन्काउने संस्कृति पुरानो हो। त्यसैले सुकुम्बासीहरू डराइरहेका छन् कि कतै आफूहरू स्थायी रूपमा विस्थापित त हुँदैनौँ। यही डरका बीच अदालत पुगेको रिटमा सर्वोच्चले व्यवस्थापन गरेर मात्रै बस्ती उठाउन सक्ने गरी अन्तरिम आदेश दिएको छ। नेपालमा सबै सुकुम्बासी गरिब छैनन्। कतिपयले सरकारी जग्गा कब्जा गरेर व्यापार गरेका छन्। राजनीतिक पहुँचका आधारमा सयौं रोपनी कब्जा गर्नेहरू पनि छन्। उनीहरू र साँच्चीकै झुपडीमा बस्ने श्रमिक परिवार एउटै होइनन्। राज्यले यो भिन्नता स्पष्ट रूपमा छुट्याउनुपर्छ। भूमि व्यवस्थापन दीर्घकालीन हुनुपर्छ। प्रत्येक सरकार फेरिँदा आयोग फेरिने, नीति फेरिने र प्रक्रिया रोक्ने परम्परा अन्त्य हुनुपर्छ। राष्ट्रिय सहमतिका आधारमा स्थायी नीति आवश्यक छ। पुनर्वास केवल जग्गा बाँड्ने कार्यक्रम बन्नु हुँदैन।
रोजगार, शिक्षा, स्वास्थ्य, यातायात र आधारभूत सेवा सहितको योजनाबद्ध बस्ती विकास गर्नुपर्छ। अन्यथा फेरि अर्को ठाउँमा नयाँ सुकुम्बासी बस्ती जन्मिन्छ। राजनीतिक दलहरूले सुकुम्बासीलाई भोट ब्याङ्क बनाउन बन्द गर्नुपर्छ। निर्वाचनको बेला झुटा आश्वासन बाँड्ने र पछि डोजर चलाउने दोहोरो चरित्र अन्त्य हुनुपर्छ। आजको वास्तविकता के हो भने नेपालमा हजारौं नागरिक अझै घाँस, बाँस र कपासको आधारभूत अधिकारबाट वञ्चित छन्। संविधानले आवासको अधिकार सुनिश्चित गरेको छ। राज्यले नागरिकलाई सम्मानपूर्वक बाँच्ने वातावरण दिनुपर्छ, तर त्यसको अर्थ अराजक अतिक्रमणलाई सधैँ वैधानिक बनाइदिनु पनि होइन। यदि सरकारले मानवीय पुनर्वास सहित व्यवस्थापन गर्छ भने यो कदम ऐतिहासिक बन्न सक्छ। तर यदि केवल डोजरको भरमा समस्या समाधान गर्न खोजियो भने देशव्यापी असन्तोष, हिंसा र राजनीतिक अस्थिरता बढ्न सक्छ। जनताका आकांक्षा धेरै छन्। उनीहरू परिवर्तन चाहन्छन्, पुरानो भ्रष्ट, सुस्त र दलाली प्रवृत्तिबाट मुक्त राज्य चाहन्छन्। तसर्थ सरकारले बुझ्नुपर्छ, सार्वजनिक जग्गा खाली गराउनु सजिलो छ, तर विस्थापित नागरिकको भविष्य निर्माण गर्नु कठिन छ। र आन्दोलनकारीहरूले पनि बुझ्नुपर्छ, राज्यको सम्पत्ति कब्जा गरेर मात्रै स्थायी समाधान सम्भव हुँदैन। आज आवश्यकता भनेको संवाद, सहमति र स्पष्ट योजना नै हो। न डोजर मात्र समाधान हो, न सडक सङ्घर्षले मात्र कुनै प्रतिफल प्राप्त हुन्छ।